जन अदालतका न्यायाधीशहरूलाई जय घण्टी। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई भएको श्रृङ्खलाबद्ध आक्रमण, सशक्त प्रतिपक्षको रूपमा खेल्नुपर्ने अहम भूमिका र हाम्रा विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरुद्धमा संसद तथा अदालत दुवैमा डटेर लड्नुपर्ने एक ऐतिहासिक जिम्मेवारी तथा रूपन्देही क्षेत्र नम्बर 3 ले राष्ट्रिय छविको राष्ट्रिय नेतृत्व उत्पादन गरोस् भन्ने हाम्रो आशा तथा भरोसा पूरा गर्ने एक सशक्त उम्मेद्वारको रूपमा आफूलाई हजुरहरूको माझमा उभाएको छु। म अधिवक्ता सुलभ खरेल लामो समयसम्म मैले सर्वोच्च अदालत र सर्वोच्च अदालत मातहतका अन्य अदालतहरूमा कानुन संविधानसँग जोडिएका राष्ट्रिय महत्त्वको विषयहरूमा बहस पैरवी गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुन, त्यसमा पनि फौजदारी कानुन र संवैधानिक कानुनमा धेरैभन्दा धेरै अध्ययन गरी यो मेरो अध्ययनलाई सशक्त रूपमा सदनमा प्रस्तुत गर्दै आवश्यक रूपमा नीति निर्माण तथा कानुनको निर्माण, संशोधन वा खारेजी गर्दै अगाडि बढेर राष्ट्र निर्माणमा विशेष रूपमा योगदान पुर्याउनेछु भन्ने आशाका साथ तपाईहरूको अगाडि म उपस्थित भएको छु। अत्याचार, अनियमितता तथा भ्रष्टाचारको विरुद्ध बुलन्द रूपमा आफ्नो आवाज सधैँभरि अगाडि बढाइरहनेछु। त्यति मात्रै नभएर मैले आफ्नो इलेक्सनको एउटा नाराको रूपमा जहाँ अन्याय त्यहाँ सुलभ, जहाँ रवि त्यहाँ जनलहर भन्ने एउटा मोटोको सहित, एउटा चुनावी नाराका सहित तपाई हामी सबै रूपन्देही क्षेत्र नम्बर 3 का अग्रणी पार्टी पंक्तिमा बस्नुभएका सबै साथीहरूलाई हातमा हात हातेमालो गरेर अगाडि बढ्न म तयार रहेको अवस्था हुँदै गर्दा मैले एउटा आशा लिएको छु कि एक सचेत नागरिक तथा सचेत पार्टीका सदस्यको अथवा पार्टीका सदस्य वा कार्यकर्ताको रूपमा मलाई भोलि र पर्सि भदौ 12 र 13 गते हुन गइरहेको आन्तरिक चुनावमा अथवा हामीले प्राइमेरी इलेक्सन पनि भनेका छौँ, त्यसमा मलाई अत्याधिक मत दिई सहयोग गर्नुहुनेछ भनी मैले पूर्ण रूपमा विश्वास लिएको छु। धन्यवाद।